हामीले करिब करिब आजको बैठकबाट अस्ति अलिकति साँघुरो ठाउँमा पुगेका थियौँ। आज पनि हामीले करिब करिब ठ्याक्कै टुङ्गो चाहिँ भोलि बिहान 8:30 बजे लगाउने गरी केही विषयहरूमा हामी नजिक पुग्यौँ। अलिकति नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेसम्म उहाँहरूले भन्दै आउनुभएको विशेष गरी रवि लामिछानेजीमाथि नै छानबिन गर्नुपर्छ भन्ने गरी जसरी उहाँले नाम नै किटान गर्नुपर्छ भन्ने थियो, त्यो विषयमा थोरै लचकताका साथ उहाँहरूको प्रस्तुति आजको बैठकमा रह्यो। हामीले पनि उहाँहरूको आजसम्म भइरहेको आन्दोलनलाई कसरी चाहिँ उहाँहरूको पनि एउटा फेस सेभिङको कुरा हो, आन्दोलनको सम्बोधन भन्ने कुरा उहाँहरूलाई पनि ठिक ढङ्गबाट भइदियोस् भन्ने चाहना छ। त्यसमा पनि हाम्रो तर्फबाट पनि त्यसलाई अलिकति उपयुक्त ढङ्गबाट ख्याल पुर्याउने त्यस्ता विषयहरू अब बेलुका उहाँहरूले केही छलफल गर्नुहुनेछ, हामी पनि केही छलफल गर्छौँ। जे होस्, आज दुवै पक्षले आफ्ना केही विषयहरूबाट मूलत अब नेपाली काङ्ग्रेसको तर्फबाट भनौँ, हामीले अरू धेरै विषयहरूमा विशेष गरी सहकारीका नामहरू राख्ने, सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीका सन्दर्भमा उहाँहरूले जे जे संसदमा चाहिँ जसरी उठाउनु भएको छ ती विषय राखेर जानमा कुनै असहज भएन। तर नाम नै राख्ने विषयमा नै अहिलेसम्मको चाहिँ जे हाम्रो असहमत थियो त्यो कुरामा प्रमुख प्रतिपक्षको तर्फबाट केही सहजता थोरै लचकता जस्तो हामीले पाएका छौँ। तथापि पनि अन्य कुरा उहाँहरूले अहिले भन्नुहोला। त्यसो हुँदाखेरि त्यसका आधारमा भोलि 8:30 बजे बैठक बस्ने र भोलिको बैठक यो कार्यदलको अन्तिम बैठक बनाएर निर्णय गरेर 11 बजे हाउस खोल्ने यस हिसाबले हामीले भनेका छौँ।
बचतकर्ताको जुन बचत समस्यामा छ त्यसले एउटा निकास पाउँछ, साथसाथै सहकारीमा देखिएको समस्याको लागि पनि संसदीय समितिले नीतिगत कानुनी अडचनहरू हेर्ने मौका पनि पाउँछ त्यो बाटोमा जाँदाखेरि। त्यो अर्थमा मलाई लाग्छ अस्तिको बैठकबाट सदनमै पनि नेपाली काङ्ग्रेसका नेताहरूले पहिलो पटक बचतकर्ताको बचतको सुरक्षाको पहिलोचोटि बल्ल अस्ति भर्खर बोल्न थाल्दै गर्दाखेरि सायद हामीले अस्तिदेखि राखिरहेको विचारतर्फ उहाँहरू झुक्नु भएको हो कि भनेको, उहाँहरू आउनुभएको झुक्नु भएको फेरि यहाँ त काटिएर अर्कै आउला है भनेको हाम्रो त्यो एउटा संयोजनमा चाहिँ आउन खोज्दैछौँ भन्छु म चाहिँ। हस्।